सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीजीले यही 15 गते संसदमा प्रस्तुत गर्नुभएको आगामी वर्षको बजेट वक्तव्यमाथि केही नीतिगत र वस्तुगत टिप्पणी गर्न चाहिरहेको छु। यो कुनै अन्ध समर्थन वा अन्धविरोधको पक्षमा नगइकन म केही नीतिगत विषय पनि राख्न चाहिरहेको छु। यो बजेट वितरणमुखी भयो भन्नेहरू पनि छन्, होइन यो सम्पूर्ण न्यायपूर्ण छ, समग्र क्षेत्र ओगटिएको छ भन्ने पनि छ। यो वितरणको सिधा सम्बन्ध उत्पादनसित हुन्छ, ढुकुटीसित हुन्छ। ढुकुटी जति समृद्ध भयो, उत्पादन जति बढाउन सक्यौँ, त्यति वितरण सहज हुन्छ। यदि वितरण मात्र प्राथमिक बन्यो र उत्पादन यदि सेकेन्ड्री बन्यो भने यो मुलुकको निमित्त दीर्घकालीन हितमा हुँदैन। यो सत्य, यो तथ्य वास्तवमा हामीले बिर्सन हुँदैन। अहिलेको अवस्था हेर्दा अहिलेको वितरणले अहिलेको ढुकुटीमा कति ठुलो दबाव बनाएको छ यसरी हेर्ने हो भने वास्तवमा राजस्व जुन गरिब जनताको राजस्वबाट उठेको छ त्यो 981 अर्बको छ, जसमध्ये 957 अर्ब चालु खर्चमा छ, नगद वितरण हुँदैछ। र पूँजीगत खर्च हेर्ने हो भने समग्र बजेटको 26% मात्रै छ र 5 खर्ब हामी 3 खर्ब विदेशी ऋण र 2 खर्ब आन्तरिक ऋणबाट उठाउने मान्यतामा यो बजेट आएको छ। यसरी हेर्ने हो भने साँच्चै भन्दा यो ढुकुटीमा ठुलो वितरणको व्यवहार जुन आएको छ यो मुलुकको हितमा छैन। त्यसोसले समृद्ध बजेट, समृद्ध ढुकुटी बनाउनेतिर प्राथमिकता जानु पर्थ्यो, त्यो जान सकेन नै। र जुन विकास खर्च 26% भनिरहेका छौँ त्यसको भविष्य सुरक्षित छैन। विदेशी ऋण कति परिचालन हुन सक्दछ? यस वर्षको चालु आर्थिक वर्षको स्थिति हेर्ने हो भने हामीले अनुमान गरेका थियौँ 253 अर्ब हामी विदेशी ऋण उठाउन चाहिरहेका थियौँ। उठ्यो कति त भन्दा यसपटक 163 अर्ब मात्र उठ्यो। यो सरकारको प्रक्षेपण हो, आफ्नै, हाम्रो भनाइ होइन। त्यसकारण यो अत्यन्त खतरापूर्ण छ, नाजुक छ। त्यसकारणले विकास बजेट र विकास खर्च खतरामा पर्नु उपयुक्त हुँदैन, देशको हितमा हुँदैन। त्यसकारणले यो मुलुकको हितमा नहुन सक्दछ। विकास बजेट अनिश्चित छ, कुनै उठ्न सक्ने भरपर्दो आधार छैन। जुन अहिलेको अवस्था हेर्ने हो भने यसले सुखद लक्षण देखिँदैन। त्यसकारणले हामी वितरणको विरोधी होइनौँ। मैले सुरुमा भने हामी वृद्ध भत्ता र सामाजिक सुरक्षाको हित विरुद्धमा पनि हुन सक्दैनौँ। सामाजिक सुरक्षा कोषको स्थापना र 100 मात्र रुपियाँले भए पनि वितरण हामीले सुरु गरेका पनि हौँ। अहिले एउटा प्रक्षेपणले, एउटा अनुसन्धानले देखाएको छ देशका 50 भन्दा बढी जिल्लाहरू जो दुर्गम छन्, जो विपन्न छन् आर्थिक दृष्टिकोणले, त्यहाँको सरदर आयु 70 वर्षभन्दा कम छ र त्यो वर्गलाई यो 70 वर्षभन्दा माथिको वृद्ध भत्ताले पनि लाभ दिन सकिरहेको छैन। ठुलो सङ्ख्या 50 जिल्लामा छ र केही जिल्लामा जो गाडी लिएर वृद्ध भत्ता बुझ्न जाँदैछन् त्यो नै सामाजिक सुरक्षाको लक्ष्य हो त? होइन। मलाई लाग्दछ यसलाई न्यायपूर्ण वितरणमा जानुपर्ने आवश्यकता अझ आउने समयमा हुन सक्दछ। चाहे त्यो कर्मचारीको तलब वृद्धिको कुरा होस्, चाहे वृद्ध भत्ता बढाउने कुरा होस्। हामीले जुन अनुपातमा बढायौँ, बजार भाव हेर्ने हो भने त्यसको दोब्बर अनुपातमा बढेको छ। एउटा किसानले पाउनुपर्ने मूल्य पाइरहेको छैन। बिचौलियाहरू र व्यापारीहरू मिलेर पाँच दोब्बर, पाँच दोब्बर साँच्चै त्यत्रो मूल्य बढिरहेको छ। बिचको बिचौलियालाई हामीले अहिलेको अनुभवले हेर्ने हो भने कुनै हस्तक्षेप गर्न सकिरहेका छैनौँ। यो वृद्धिले पनि त्यो न्याय दिन सकेन भन्ने मेरो आफ्नो भनाइ हो। यो बजेटको अर्को कमजोर पक्ष मलाई लागिरहेको छ, यो सङ्घीयताको विरुद्धमै छ। गत वर्षको भन्दा अझै यसपटक केन्द्रमा बढी बजेट राख्यौँ हामीले, 76%बाट 80% बनायौँ र प्रदेशमा 9% थियो गत वर्ष, त्यो 15% स्थानीय तहमा थियो, त्यो प्रदेशको 7% भयो र स्थानीय तहमा 13% अझ घटायौँ, 2-2% घटाएको छ। यो अन्याय भएको छ। बरु त्यहाँको क्षमता अभिवृद्धि गर्नेमा हामीले ध्यान दिनु पर्थ्यो, बजेट घटाउने होइन। यो त्यसकारणले यसले संहिता कमजोर गर्दैछ। त्यसकारण यति मात्र होइन, अहिलेको कुरा हामी सानातिना कुरालाई केन्द्रको बजेटको भाषणमा राखिरहेका छौँ। विद्यार्थीहरूलाई खाजा बाँड्ने कुरा, सेनिटरी प्याडहरू बाँड्ने कुरा केन्द्रको बजेट भाषण आउनै जरुरी थिएन। यो सिधै स्थानीय तहमा जाने विषय हो, संविधानले पनि त्यही भन्छ। त्यस कारणले यतातिर ध्यान जानु जरुरी छ। सङ्घमा राखिएको 80% को वितरण पनि न्यायपूर्ण छैन। वितरणको अवस्था हेर्ने हो भने प्रधानमन्त्रीजी, कतिपय मन्त्रीजीहरू अलिकति पहुँच भएका नेताहरूका प्रदेश र जिल्लाहरूमा बढी बजेट केन्द्रित हुने, अन्य सांसदहरू सायद यो संसदीय विकास कोष नदिया भए बेहाल हुन्थ्यो होला, त्यसमा चित्त बुझाउनु पर्ने अवस्था छ। त्यसकारण यो वितरण पनि असमान छ, यसलाई पनि सुधार्न जरुरी छ। प्रदेश नम्बर 1, 2, 3 को कुरा गर्ने हो भने 15 अर्ब छ, तर हाम्रो 7 नम्बर प्रदेशमा 12 अर्बमा चित्त बुझाउनु भनिएको छ। त्यस्तै मैले गत वर्ष जेठको 18 गते बोलेको थिएँ, करार भने 7 नम्बर प्रदेशमा त्यो पनि महाकाली कोरिडोर कहाँ गयो, किन आउन सकेन, किन खण्डेश्वरीको बाटो बन्दैन, किन हामीले ती बाटाको कुरा गर्दैनौँ, सेती कोरिडोर किन आएन, हाम्रो पञ्चेश्वर किन आएन, वेस्ट सेती किन आउन सकेन, किन समेट्न सकेन यो वक्त बजेटले। त्यस कारणले यो जुन किसिमको अन्यायपूर्ण वितरण छ यसबाट बच्नु पर्दछ। एउटा सानो कुरा राखेछन्, गोकुलेश्वरको एयरपोर्ट परेसम्म धन्यवाद दिन चाहन्छु। हामीले धेरै करायौँ सडकका बारेमा, क्रमागत सडकहरू जुन आज बेहाल छन् तिनीहरूको भविष्य के हुने हो थाहा छैन। क्रमागत योजना कम्तीमा केन्द्रले पुरा गरेर हस्तान्तरण गर्ने नीति थियो, तर त्यो हुन सकेन। त्यसकारणले यो प्रक्रियालाई रोक्नु पर्दछ। र अहिले गोकुलेश्वरको एयरपोर्ट त भन्यो, त्यही दिन अर्को न्युज आयो के भने नागरिक उड्डयन प्राधिकरणले त्यहाँ त प्राविधिक त्रुटि छ भन्यो। त्यसो कुरो होइन, यो नयाँ निर्माणको विषय होइन, यो चलिरहेको एयरपोर्टलाई पुनर्सञ्चालन गर्ने कुरा हो। त्यसकारण कुनै न्युमा त्यसलाई रोक्ने काम नहोस्, त्यो यसै वर्ष पुनर्सञ्चालनमा जानुपर्दछ। र यसको सँगसँगै भएका जति पनि सडकहरू छन् क्रमागत सबैलाई पुरा गर्ने बजेट आज दिन सकिरहेको छैन प्रदेशमा। त्यतातिर सरकारले अझ गम्भीर भओस् भन्ने ध्यान आकर्षण गर्छु। हस्, धन्यवाद।